नमस्ते साथीहरू, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव दिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आज चाहिँ म फेरि हाम्रो नयाँ घर बन्दै गरेकोतिर जाँदैछु। केही सामानहरू पनि थोरै जुटाइ पनि दिनुपर्नेछ अनि यहाँ प्रेमले राउटर पनि लाउँछ, राउटरहरू पनि लाउने काठहरू पनि देखाउनु पर्नेछ अनि घर के कति बनायो तपाईँहरूलाई पनि देखाउनै पर्नेछ र म पनि हेर्नु नै पर्नेछ। त्यसको लागि म चाहिँ जाँदैछु, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ अब लागि है त। चाहिँ बिहानै छ है साथीहरू, ल बिहानै छ, टक्क लगाएर।
ए मान्टुको
हामी पनि मस्त नै छौँ, मस्तै रहन्छौँ, हामी पनि आरामै मस्त नै छौँ, हामी मस्त तरिकाले रमाउँदैछौँ। ए निलाई घामै छायालो, घामै छायालो।
पैसामा हो
अहिले चाहिँ हामी टक्क लाएर गोठमुनतिरको सानो टापु चौरमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ लक्कडीहरू काटेर, यो काठहरू काटेर यहाँ चाहिँ घाँसहरू पलाउँदैन अहिले। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तै छ है साथीहरू। घाम चाहिँ कुहिरोले त्यस्तो देखिन्छ है साथीहरू, देखिँदो रहेछ। बाख्रो मे गर्ने बाख्रो
म्या बाख्रा गर्ने म्या भन्छ।
खोइ तिमीहरूको दुई गाडी ढुङ्गा हिजोको, खोइ तिमीहरूको हिजोको दुई गाडी ढुङ्गा।
आफ्नै छ नि केटा,
हँ गर्नला गर्नला
एक गाडीमा धेर फुटाइयो होला हिजो त।
यो पल्लो ढुङ्गा फालिदिएको, यो बिचको ढुङ्गा फालेको,
हो होइन, फुटाउने कताबाट हान्ने जता पल्टाउने त्यस्तै मात्र ठडेन के, सेल्फीले सकेन हान्नु।
अनि फालिदिँदा भयो भने
700 रुपियाँ गोटा भनेको के सुरुमा चाहिँ।
2100को चुला के भन्छ नि
बरु म आफै खोज्छु भने 1000 रुपियाँ दिनु नि दाजु।
हिजोको त्यो फाला सक अरे अर्को
अर्को त अब चढाउनु अनिललाई खोज्नु लाउने भन्दै थियो।
फेरि मान्छे परिवारी त्यो त नअरेको पो हुन्थ्यो म त,
होइन, हाम्रो फुपाजुले किनेको, ठुलो फुपाजुले
हो र नरेकोमा
6 लाखमा। होइन, भित्रीको हो त्यो त।
पहिला त्यति मात्रै कि अरू पनि छ।
जग्गा हो त्यो, गोठमुनि त्यो खेतबारी छ नि, त्यो पुरै चाहिँ होइन, त्यो कहाँनिर सानो छ बिचमै।
ल सोही सोइला भन्दै गाएको गीत भेटु दादा। अस्ति आएर घोडाले क्ल्याप हानिदिएर
सबै पोखरी
चार तलाको घर त अनि त्यहाँ त कस्तो हुन्थ्यो।
यत्रो हुन्छ नि ठाडै लिङ्गुरो जस्तो।
4 तलाको लिङ्ग र बरन्डा चात्र भएपछि त अनि जान्छ ठ्याक्कै त्यो माथि
काँटी चलाउनु भनेर आएको खासमा साल दाइको पर थियो त।
पर कति छ त्यहाँ जोख्ने लगेर जोखेर लैजानु। कति इन्चे?
4 इन्चे 3 इन्चे छ होला त त्यहाँ।
4 को र 3 को छ होला।
म अब 2-3 दिनमा निक्लिहाल्दैछु, एक अङ्कलले पैसा हालिदिन्छ अनि टिन सिन झार्दै म जान्छु डाइरेक्ट।
भक्तिले ल्याउनु। 26 थान 12.5 फुटे छ 3 तिने।
ल जाऊ जाऊ। यहाँ साथीहरू जाँदै रहेछ, बाटोमा भेट भयो, हामी पनि काममै जाँदै थियौँ। घर पस्नु भने त काँटी लानुपर्छ मेन कुरा नि, काँटी नलगी त कहाँ हुन्छ त साथी, काँटीकै काम छ। अहिले चाहिँ हामी यहाँ रोड छोडेर फेरि हामी यहाँ पर मूल घर जानुपर्ने छ, त्यही भएको कारणले जाँदैछौँ। सुँगुर भ्याएछौँ, सुँगुर
खलास हुन्छ पछि काठ फिनिसिङ गर्नु पर्यो भने।
अहिले चाहिँ हामी घर आइपुगिसक्यो। यहाँ हाम्रो सानो दाइको घर अहिले साल बनेको दामी छ।
यसलाई पनि फिनिसिङ गर्नु अब फेरि 1-1.5 लाख चाहिने रहेछ हो।
काटी कता
बोक्न
जो काटी ल्याउनु पर्ने थियो त्यो ढोका सुन्दैनौ न। छिटो यहाँ काटी टिप न। किनेको किनेको
मकै कसरी दिन्छ यता?
दुई
200 रुपियाँ साठी।
बोक त काटी, म किबी खान्छु है।
अस्तिको
कति दिन बसिस्यो
2-3 दिन होला यहीँ बसेँ, 3 दिन। रातभरि तास हो। 5000 हानी पठाएको मैले 50मा।
यहाँ? चुप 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 चुप। हा जाउले पकाएका जी।
हेलो
ए ताला झाप्न आँटेछ त हौ। सुटिङमा लगेको थियो गाईहरू लिएर आएछ। थाक थलोको सुटिङमा जङ्गली मेन काकाको गाई चाहिँ फर्किसकेछ है साथीहरू गोठतिर है। दरो जोतियो नि यतातिर गोरु यहाँ यिनीहरूको। यो ठिक छ जस्तो ढोका सर नि आम्मामा है। अलि फेरि कराउँछ बुढाहरूले रित्त भन्दै खाना खानु छुटिसकेको हो कि हो नि।
कति बज्छ?
ठिक छ टोक्छ। खटबोल बाँध्ने बेला भइसकेको रहेछ नि त बुढोहरूको। भोलि त ताला थप्छ है के हो। ए दाजु
गयो
बाँसहरू काट्नु, भोचाहरू काट्नु कतातिर गयो त?
तपाईँ चाहिँ एक्लै?
म यहीँ एक्लै आज जैके
तैँले त एकचोटि ल्याउ त प्रेम। त्यही त्यसको के भन्नु अरे, पत्थर कोइला भन्नु अरे राउटरको
हालेको काठ कहाँ छौ?
हालेको
कस्तो चाहिन्छ फेलेको काट्नलाई? हुन्छ प्रेमले राउटर चेक गर्छ। राउटर
पातले गएको थिएँ।
के अरे वाइफाईको राउटर भने
उफ्रिँदै आउनु खोज्छ ऊ यगे नै जाउँ, मैले वाइफाई जोड्दैछु, राउटर लिएको छु जोड्नु हिँड्न भनेको
को
केटोले आउँछ यार
माथि घरमा।
घरमै।
अहिले।
यसको अरू कहीँ करेन्ट त लाग्नु छैन नि।
लाग्नु छैन।
त्यो धार धुर रहनु भएन। ठिकै छ होला। खटपोल यसको चाहिँ अब बन्ने। जिथाङ कहिले आइस? घन्टी ल्याइस्? कस्तो घन्टी देखिस् त अनि?
सान्टपाकोमा माग्नु जानु होइन, देखेनस् भने।
शान्तपा देवाकोमा माग्नु जानु भनेको होइन त, टिङलिङ टिङलिङ।
हिँड्नु चाहिँ हुँदैन क्या।
काटी ठोक्नु पर्ने रहेछ यो नचलाउने बिममा यो खप्लाकै छिर्ने नि त।
पार्टनर कता हो कता, पार्टनर कता हो कता, मेरो पार्टनर
हजुर को हो?
दुईटा काठ मिलाउँदा
घाँस कतिको छ हौ?
मास मैले लानेछु काटेर
यहाँनिर लगाउनु त अरूलाई पनि डिस्टर्ब नहुने।
अलिकति चाहिँ आधी छोडिदिन्छु, आधी चाहिँ मैले लानेछु, आधी चाहिँ छोडिदिन्छु।
हजुर
थिच्नु पर्छ नि त्यहाँबाट।
म थिच्छु। भतिस एकचोटि यहाँ थिचिदिनुहोस् त।
निकाल्नु पर्दैन ढाल्दा हुन।
त्यति त सक्छ होला नि त, सुस सुस हाल्दै गर्नु। गोरुहरूलाई मात्रै कतिको लाउनु त नि,
यो चाहिँ राम्रो हुन्छ।
यसले त बिट मर्छ नि।
पनि राम्रो देखाउनु छ नि।
हाम्रो चाहिँ विशेष काम यो पनि थियो आज, अनि काँटी पनि नभएको कारणले म चाहिँ आएको। यहाँ भात खाएन अलिकति।
खराब लाइन पो भित्र क्या।
खायो कहाँ कहाँ खायो यो के हो यो?
आँखाले उफारेको उफारेको
ए बुट्टा बुट्टा ठिक भयो, थुप्रो बुट्टा। के छ जेठा? के छ जेठा?
ठिक छ।
ठिक छ? केमा केमा ठिक छ?
यहाँ खटपुल बन्दैछ।
केटो नि बोक्छ छैन।
अनि
यहाँ हाम्रो देवाहरूको पनि छ जस्तो लाग्छ मलाई।
कहाँ यहाँ देवारको छैन, त्यही लगेर जान्छ।
होइन,
यहीँ हो।
हजुर
विशालको बाउकोमा नजिक पर्छ कि रामसिंहकोमा?
रामसिंहकोमा जाने नि, रामसिंहकोमा चाहिँ दिन्छ। उहाँ हो।
उसको घर पछाडि छ,
ए यहाँ छ को?
निकै लामो लामो है। अनि अभिलक्ष बाउ चाहिँ यो त दिनभरि नै यसरी त सक्दैन त, म दिउँसो आउँदिनँ, माइला आउँछ, छिट्टो लिएर उ गरिहाल्नुपर्छ।
हिँड्न अब कान्छा लिनु।
यो खटपुल भनेको चाहिँ यहाँ माथि सामान राख्ने, हिलो माटोहरू सबै राखेर बनाउने होइन, हिलो माटो राख्ने। अनि यसलाई चाहिँ त्यहाँ माथि राखेर चाहिँ अब सजिलो, त्यहाँ माथि चढेर पनि काम गर्ने भयो।
हामीले यो चलाउँदा उल्टो चलाउँदैछौँ होला, तिमीले उँधो टाल्दैछौ, उँभो जानुपर्ने होला यो।
होइन, जतै चलाउँदा पनि हुन्छ यो त।
यो चाहिँ उँभो।
अर्को हान्नु न अर्कोमा।
ए सन्दीप, यो त बुट्टा राख्नुपर्छ, बुट्टा राख्नुपर्छ के।
जोन किन
अनि काटा नै पातला बनाइ पठाएपछि माथि यता मोटो।
अहिले लगाइदिइहालौँ भन्ने कुरो भयो क्या प्रेमे। यो अहिले पछि यहाँ त झ्याउ हुन्छ नि है काका, सब माटो पस्छ
उभाकोमा हुन्छ भने
हुन्छ
यो माथि राख, हात माथि होइन,
भेट्दैन।
कुनै बेला।
ए यस्तो पार
ए तार तार तार
माथिल्लोपट्टि जिउँदैछ, यहाँको माथिल्लोपट्टि जिउँदैछ।
त्यो मेन मिस्त्री चाहिँ फिनिसिङ हान्ने चाहिँ भयो है। अब अन्तिम हाम्रो घर बनाइन्जेलसम्म प्रेमजीले नै फिनिसिङ गर्ने योजना छ हाम्रो कुरो। दह्रो हान्ने छ आरी चाहिँ, आरी ल्याउँ भन्छ अनि आरी टोक जमरा उके प्लेन्जर।
नि नाम्बुङ
अब फेरि आज काम हुँदैन कि नि हाम्रो होटलको त
झ्याल ढोका खाइसकेपछि त
सकेर जाउँ है।
ल।
तपाईँहरू चाहिँ खाना खानु जानुभएको? ए हुन्छ जानुहोस् न।
टुक्रा पर लगेर के गरेर हो त
यहाँ फेरि एउटा मात्र उ गरेको रहेछ कुचेको।
ऊ त्यहाँ मसिनो लमहरू काटेको छु, नरिस है तेरो ऊ त्यहाँबाट तेरो
गुच्चाहरू नरिसाउनु है।
पैसा तिर्नु अनि कहाँ त्यतिकै काटेर हुन्छ त?
ल
त्यो मुनि हालिदिउँ अरे, छोडिदिउँ मुनि हुन्छ पनि।
किन?
ल ओ चाहिँ मेनको साइला म यो पारा चाहिँ सबैलेको मको तिनवटा मात्रै साइलो।
कार्बन चाहिँ हेर्नुपर्छ।
कार्बन बिना चाहिँ काम दिँदैन। खोल त खोल खोल त,
गर्दा त हुँदैन रहेछ।
छोड्दै छोड्दै त भएन, त्यतिकै हुन्छ।
यो मिलेको छैन क्या, यसले खानु उ गर्छ
लु छोड्दैन नि, त्यतिकै हुन्छ,
छोड्यो छोड्यो छोड्यो
यस्तो गर्छ क्या।
छोडिदेऊ।
छोड्यो, यता यता ल्याऊ,
छोड्दै त भयो।
ल ल ल ल
यता र ल्याऊ, यता र चाहिँ खान्छ क्या, उल्टा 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 हुँदैछ। यस्ताले त्यसले ताना दाइले नै थिएन।
राउटर पनि लगाइसक्यो साथीहरू ढोकामा आज। डह्रो भयो नि अब है, डराउनु परेन नि।
डर। पल्लोपट्टिको पनि टोकनु मिलायो। म त डर लाग्यो हेर्दा, यो झन् पल्लोपट्टि नै उठ्छ। पस्दैन हौ एउटा। ए पस्यो।
पस्यो त। लेवा चाहिँ खालि होचो भौ।
लो जाति गर्ने।
घर चाहिँ साथीहरू यति बनिसक्यो है यहाँ। साथीहरू हाम्रो चाहिँ यहाँ यसरी नै दैनिक काम चलिरहेको हुन्छ। अब दैनिक आएर म यहाँ भिडियो पनि गर्नु भ्याउँदैन नि त, बेलाहरू पनि हेर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ मैले यहाँ एन्ड गर्नु चाहेँ। अब भोलि अथवा पर्सितिर आएर फेरि अर्को गर्ने नै छु, हेर्दै गर्नु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ मैले यहाँ एन्ड गरेँ। हस्त नमस्ते, बाई बाई।